नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। देशलाई भ्रष्टाचार मुक्त राष्ट्रको पहिचान दिन कर्मचारीलाई प्रधानमन्त्री ओलीको आग्रह। जनतालाई छिटो छरितो सेवा प्रदान गर्न निर्देशन।
देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने
नेपाल भारत बीचको समस्या सहज रूपमा समाधान गर्न सकिने प्रधानमन्त्री ओलीको भनाई। EPG को प्रतिवेदन छिट्टै बुझ्न विश्वास व्यक्त।
इपिजी निर्माण गर्नेहरू नै जाउँ र अगाडि बढ्ला।
नेवारी सभ्यता समाजवादी व्यवस्थासँग मिल्दोजुल्दो भएको दाहालको भनाई। नेवारी संस्कृतिलाई पर्यटन र आर्थिक समृद्धिसँग जोड्नुपर्नेमा जोड।
जनताले देखेको समाजवाद निर्माणको सपना पूरा गर्न।
भगवान गणेशको पूजा आराधना गरी आज गणेश चतुर्थी पर्व मनाइयो। उपत्यकाका चार विनायक लगायत गणेश मन्दिरहरूमा भक्तजनको घुइँचो। काभ्रेको पनौतीमा 308 कुमार पूजियो। कुमार पूजा गर्दा बच्चाहरू निरोगी र दीर्घायु हुने विश्वास।
कुमारहरूलाई रोग व्याधहरू केही नलाग्ने।
र एन्फा महिला लिगमा एपीएफ को पहिलो जित, त्रिभुवन आर्मी 2-1 गोल अन्तरले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको निर्देशन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओलीले जनतालाई सहज रूपमा सेवा दिँदै नेपाललाई भ्रष्टाचार मुक्त राष्ट्रको पहिचान दिन निजामती कर्मचारीहरूलाई आग्रह गरेका छन्। 21औं निजामती सेवा दिवसका अवसरमा आज सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्नु देशभरका जनताको एकै पटक पकेट मारे सरह हुने भन्दै त्यस्तो दुष्कर्ममा संलग्न नहुन कर्मचारीहरूलाई आग्रह गरेका हुन्। उनले राज्यबाट जनतालाई दिइने सेवामा कुनै कारणले विलम्ब र आलटाल नगर्न कर्मचारीलाई निर्देशन समेत दिए।
देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा अझ भाँडभैलो हुँदै जान्छ, त्यस्ता अवस्थाहरूमा हामी सबै पछाडि पर्छौँ, सबैको स्थिति पछाडि पर्छ।
प्रधानमन्त्रीज्यू बोल्ने क्रममा अलिकति साउन्ड
प्रधानमन्त्री ओलीले संविधान र कानूनमा भएका व्यवस्थाका साथै इमान, कर्तव्य र नैतिकताको बन्धनलाई ध्यानमा राखेर काम गर्न पनि कर्मचारीहरूलाई आग्रह गरे। उनले मुलुकको आर्थिक अवस्थाका कारण कर्मचारीको तलब वृद्धि गर्न सक्ने अवस्था नरहेको पनि स्पष्ट पारे।
अहिले यस्तो स्थिति छ कि 25% होइन, 25 पैसा पनि वृद्धि गर्न भएको छैन। देशको अर्थतन्त्रले, मेरो मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा बनाउँदैन। त्यसो भएर अहिले अलिकति हामीले मनलाई दह्रो बनाएर कठिनाइहरू छन् तिनीहरूको सामना गरेर देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, सबै चिज बढ्छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कर्मचारीहरूले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्नु आजको आवश्यकता भएको बताए। उनले संघीय संसदमा पेश गरिएको संघीय निजामती सेवा विधेयकलाई उच्च प्राथमिकतामा राखी छिट्टै पारित गराउन आफूले पहल गरिरहेको बताए।
अस्थायी सरकारको रूपमा रहेको निजामती सेवा जनताको आशा र भरोसाको केन्द्र हो। जनतालाई घर दैलोसम्म पुगी सेवा दिन निजामती कर्मचारीहरू अहोरात्र खटिनु भएको छ। म यहाँहरूले दूरदराजसम्म पुगी गरिरहनु भएको सेवा एवं योगदानको उच्च प्रशंसा गर्दै हार्दिक आभार समेत व्यक्त गर्दछु।
मुख्य सचिव एकनारायण अर्यालले निजामती सेवा प्रविधि मैत्री, सृजनशील सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी रहेको बताए। उनले आफ्नो कर्तव्य र जिम्मेवारीमा उच्च मनोबलका साथ सकारात्मक सोच राखी जनताको सेवामा लाग्न कर्मचारीहरूलाई निर्देशन पनि दिए।
मुलुकले अपेक्षित रूपमा आर्थिक समृद्धि हासिल गर्न नसके तापनि राजनीतिक र सामाजिक रूपमा आजसम्म जे जति उपलब्धिहरू हासिल भएका छन् त्यसमा नेपालको निजामती प्रशासनको उल्लेखनीय भूमिका रहेको छ। यसका निम्ति पनि म सम्पूर्ण पूर्व तथा वर्तमान कार्यरत सबै राष्ट्रसेवक कर्मचारी, निजामती राष्ट्रसेवक कर्मचारीहरूलाई उहाँहरूले पुर्याउनु भएको योगदानप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा निजामती सेवाका उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत समेत गरिएको थियो। 2013 साल भदौ 22 गते निजामती सेवा ऐन जारी भएको दिनको अवसर पारेर हरेक वर्ष भदौ 22 गतेलाई निजामती सेवा दिवसको रूपमा मनाउने गरिएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सरकारी कार्यालयबाट हुने सेवा प्रवाहलाई छिटो छरितो र सेवाग्राहीमुखी बनाउन कर्मचारीहरूलाई निर्देशन दिएका छन्। निजामती सेवा दिवसको अवसरमा अर्घाखाँचीको सन्धिखर्कमा आयोजित कार्यक्रममा मुख्यमन्त्री आचार्यले सेवाग्राहीलाई छिटो छरितो सेवा प्रदान गर्न निर्देशन दिएका हुन्। उनले हुने कामलाई पनि कानूनका नाममा अल्झाएर जनतालाई दुःख दिने परम्परा अन्त्य गर्न पनि कर्मचारीहरूलाई आग्रह गरे।
सङ्घीय सरकारले नबनाइरहँदा साथीहरूको अहिले सेवा प्रवाहमा र सँगसँगै वृद्धि विकासमा समेत अलिकति असर परेको छ। यो कुरा प्रदेश सरकारले मनन गरेको छ, आत्मसात गरेको छ र प्रदेश सरकारले बनाउने निजामती सेवा ऐन हामी बनाइ पनि सकेका छौँ।
मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेश सरकारले छिट्टै विभिन्न तहमा 1900 कर्मचारीको विज्ञापन खोल्ने पनि बताए। संघीय सरकारले हस्तान्तरण गरेको स्वीकृति दरबन्दी अनुसार लुम्बिनी प्रदेश सरकार मातहत रहेका कार्यालयहरूमा 4078 जना कर्मचारीको दरबन्दी रहेकोमा हाल 2178 जना मात्रै कर्मचारी कार्यरत रहेकाले रिक्त 1900 पदका लागि छिट्टै लोकसेवा आयोग मार्फत विज्ञापन खोलिने बताएका हुन्।
यो एक वर्षको अवधिमा जो 1900 समथिङ रिक्त रहेका पदहरू छन्, ती पदहरूलाई पदपूर्ति गर्ने गरी अहिले प्रदेश सरकार अगाडि बढेको छ र अस्ति मात्रै हामीले 125 जना उपसचिवको विज्ञापनको निम्ति हामीले लोकसेवा आयोगमा पठाउने काम गरिसकेका छौँ।
मुख्यमन्त्री आचार्यले स्थानीय कर्मचारी ऐन र प्रदेश कर्मचारी ऐन यसै वर्षबाट लागू हुने पनि बताए। उनले कर्मचारी ऐन लागू नहुँदा कर्मचारीमा निराशा छाएको भन्दै कर्मचारी ऐन र प्रदेश कर्मचारी ऐन पारित भएपछि कर्मचारीको मनोबल वृद्धि हुने र कर्मचारीका समस्या समाधान हुने विश्वास व्यक्त गरे।
सेवा यो मुलुकको।
सरकारले यस वर्षको निजामती सेवा पुरस्कार 40 जना कर्मचारीलाई प्रदान गरेको छ। आज सिंहदरबारमा 21औं निजामती सेवा दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले निजामती सेवा दिवसका अवसरमा घोषणा गरिएका कर्मचारीहरूलाई पुरस्कार प्रदान गरिएका हुन्।
मन्त्रालयका सचिव
प्रधानमन्त्री ओलीले 10 उत्कृष्ट निजामती सेवा पुरस्कार र 30 जना निजामती सेवा पुरस्कार पाउने कर्मचारीलाई
सहरी खानेपानी तथा
ताम्रपत्र सहित पुरस्कृत गरेका हुन्। उत्कृष्ट कर्मचारीको पुरस्कार थानेश्वर गौतम, बुद्धबहादुर गुरुङ, कविन्द्र नेपाल, मानबहादुर खड्का, रामप्रसाद लम्साल, ढुन्डीराज लामिछाने, चन्द्रप्रसाद मिश्र, सुनिल कुमार केसी, लक्ष्मी कृष्ण हमाल र शुभलक्ष्मी लामाले प्राप्त गरे।
कारखाना अनिता नेउपाने, सुधार अधिकृत रासु, शशिधर श्रेष्ठ पशु चिकित्सक गुहार जिल्ला निर्वाचन
उक्त पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। त्यसैगरी निजामती सेवा पुरस्कार डाक्टर रोशनी लक्ष्मी तुइतुई, कुमार घिमिरे, सुखदेव लम्साल, रेविका अमात्य, रामकुमार केसी, होमनाथ भट्टराई, सङ्गीता स्वार, डाक्टर डमरू वल्लभ पौडेल, नारायण प्रसाद गेवाली, चुडाराज सापकोटा, शोभा गिरी, नरबहादुर नेगी, मिन पौडेल, सुशीला गेवाली, किशोर पन्थीलाई प्रदान गरिएको छ।
कार्यालय नायब सिराहा जिल्ला अदालत, नायब सुब्बा जिल्ला कार्यालय नायब उपराष्ट्रपति कार्यालय काठमाडौँ, रामप्रकाश शाह सहलेखापाल जिल्ला प्रशासन कार्यालय बागलुङ, दीपकता महर्जन कार्यालय सहयोगी राष्ट्रिय।
त्यस्तै नवराज तामाङ, सुजन जोजिजु, युक्त प्रसाद सुवेदी, मनिता नेउपाने, शशिधर सेडाई, ठाकुर प्रसाद भट्टराई, मनोज कुमार महतो, राजु कटुवाल छेत्री, हुर्मत विक, देवकला अर्याल, उमेश भट्टराई, रामप्रकाश शाह, दीपकराज पन्त, शान्ता महर्जन र जवाहरलाल अहिरललाई निजामती सेवा पुरस्कार प्रदान गरिएको छ।
अघिल्लो वर्षको निजामती सेवा दिवसका विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि।
उक्त पुरस्कारको राशि 50,000 रुपैयाँ रहेको छ। प्रधानमन्त्री केपी ओलीले फराकिलो मन र सहनशील भएर संवाद गरेमा नेपाल भारत बीचका समस्या सहज रूपमा समाधान गर्न सकिने बताएका छन्। शनिबार प्रधानमन्त्री निवासमा पूर्व प्रशासक सूर्यनाथ उपाध्यायको अन्तर्राष्ट्रिय जल प्रवाह कानून नेपाल भारत सहकार्यको दृष्टिकोण पुस्तकको विमोचन गर्दै प्रधानमन्त्री ओलीले नेपाल भारत बीचमा धेरै नभए पनि केही समस्या रहेका र तिनको समाधान गर्न प्रबुद्ध व्यक्तिहरूको समूह EPG गठन गरिएको बताए। EPG को प्रतिवेदन भारतीय पक्षले चाँडै बुझ्ने विश्वास आफूले लिएको भन्दै उनले प्रतिवेदन बुझेपछि दुवै मुलुकका बीचमा थाँतीरहेका विषयमा छलफल गर्न सहज हुने उल्लेख गरे।
यता नेपालतिर त नेपालको प्रधानमन्त्रीहरू त फुर्सदमै देखिन्छ। अब म पनि यहाँ पुस्तक विमोचन गरेर हिँडेको छु, इपिजीको रिपोर्ट बुझ्नै नभ्याउने त के हुन्छ र? हामीहरू चाहिँ त्यस्तो नबुझ्न भ्याउन नभ्याएको छैन, तर उता भारततिर अलिकति भ्याइराखेको स्थिति छैन। मैले विचार गरेको छु, अब लागेको छ मलाई, अब उहाँहरूले पनि समय निकाल्नु होला, बुझौँला। बिचमा कुन कारणले त्यस्तो हो, म त अब हामी बनाउने नै मान्छे, उहाँ पनि छानिएर आउनुभएको छ, म पनि छानिएरै आएको छु। दुईटा प्रधानमन्त्री त्यही इपिजी निर्माण गर्नेहरू नै छौँ। त्यो अगाडि बढ्ला विभिन्न विषयहरूमै, समग्र पक्षहरूमै।
प्रधानमन्त्री ओलीले भूराजनीति शब्दलाई आफ्ना स्वार्थी कामको ढाकछोपका लागि प्रयोग गर्न नहुने तर्क गर्दै विदेशमा बसेर आफ्नो देशका प्रमुखलाई विरोध गर्ने संस्कृति नेपाली संस्कृति नभएको पनि स्पष्ट पारे। उनले संयुक्त राष्ट्र सङ्घको मर्म र विभिन्न देशमा भएका अभ्यासको अध्ययनका आधारमा उपाध्यायले पुस्तक तयार गरेर बौद्धिक योगदान दिएको भन्दै प्रशंसा समेत गरे। पुस्तकको समीक्षा गर्दै संविधानविद डाक्टर विपिन अधिकारीले देशमा उपलब्ध अपार जल सम्पदाको उपयोग गर्ने गरी छिमेकी मुलुकसँग संवाद गर्न सक्नुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेवारी सभ्यताभित्र रहेको साझापन र आत्मनिर्भर अर्थतन्त्रको अभ्यास समाजवादी व्यवस्थासँग मिल्दोजुल्दो भएकाले यसलाई अझ प्रवर्धन गर्नुपर्ने बताएका छन्। शनिबार ललितपुरको खोकनामा लागेको 12 वर्षे मेलामा समापन कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले नेवा सभ्यताको मौलिकतालाई कायम राख्दै नेवारी संस्कृतिलाई पर्यटन र आर्थिक समृद्धिसँग जोड्नुपर्ने बताएका हुन्। उनले राजनीतिक परिवर्तनका बेलामा जस्तै मुलुकमा सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै नेपाली जनताले देखेको समाजवाद निर्माणको सपना पूरा गर्न नेवा समुदायले ऐतिहासिक र निर्णायक भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गरेका छन्।
10 वर्षको जनयुद्ध र 19 दिनको ऐतिहासिक जनआन्दोलनमा नेवार समुदायले गरेको योगदान अविस्मरणीय र अद्वितीय छ। यही योगदानकै फलस्वरूप हामीले नेपालको संविधान मार्फत सबै जाति, क्षेत्र, लिङ्ग, भाषा, समुदायका अधिकार एक हदसम्म सुनिश्चित गरेका छौँ र अहिले कार्यान्वयनको चरणमा छौँ। अब पनि सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै नेपाली जनताले देखेको समाजवाद निर्माणको सपना पूरा गर्न यो समुदायले ऐतिहासिक र निर्णायक भूमिका निर्वाह गर्ने मेरो विश्वास छ।
अध्यक्ष दाहालले नेवा मण्डलकै प्राचीन मौलिक बस्ती खोकना पृथक सांस्कृतिक पहिचानको रूपमा स्थापित रहेको पनि उल्लेख गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले दुई दलीय वा 10 दलीय जुन व्यवस्था भए पनि जनताको शासन हुनुपर्ने बताएका छन्। आजको आजपा काठमाडौँ उपत्यका विशेष कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले शासन व्यवस्थामा केही सीमित दलाल र भ्रष्टहरूको हालीमुहाली रहेको टिप्पणी समेत गरेका छन्। अहिले केही दल, त्यसमा पनि केही नेता, नेतामा पनि गुटका महाधिवेशनहरूले देशमा लुट मच्चाएको उनको आरोप छ। अध्यक्ष शाहले नेपाली नागरिकता परित्याग गरी विदेशमा गएका गैर नेपाली नागरिकले नेपालबाट सम्पत्ति बेचेर लाने काम रोक्नुपर्ने पनि बताए। गैर नेपाली नागरिकको नेपालमा रहेका सम्पत्ति कब्जा गरी राज्यलाई बुझाउनु पर्ने उनको भनाइ थियो। अध्यक्ष शाहले सरकार भ्रष्ट, दलाल एवं लुटेरा भएको भन्दै कर नतिर्न आह्वान समेत गरेका छन्। मुलुकमा भ्रष्टाचार, अनियमितता, कुशासन, बेथिति बढ्दै गइरहेको भन्दै आजपाले आन्दोलनमा जानुको विकल्प नभएको निर्णय गर्दै असोज 3 गतेबाट सातै प्रदेशमा आन्दोलन गर्ने घोषणा समेत गरेको छ। भगवान गणेशको पूजा आराधना गरी आज गणेश चतुर्थी पर्व मनाइँदैछ। सत्ययुगमा भदौ शुक्ल चतुर्दशीका दिन भगवान गणेशको पूजा आराधना गरी यो चाड मनाउने परम्परा रहेको छ। आज गणेश चतुर्थीको दिन काठमाडौँ उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादि गणेश लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको जन्मोत्सव मनाउने गरिन्छ। शिव पार्वतीका पुत्र गणेशलाई जुनसुकै धार्मिक कार्य गर्दा अग्रपूजाको अधिकार प्राप्त छ।
आज हरितालिका तीजको व्रत पारायण गरी गणेशको व्रत गर्ने शास्त्रीय मान्यता रहेको छ। भाद्र शुक्ल चौथीमा पर्ने गणेश चतुर्थी नेपाल र भारतका हिन्दू धर्मावलम्बीहरूले गणेशको पूजा अर्चना गरेर हर्षोल्लासका साथ मनाउने गरेका छन्। सनातनीहरूले भगवान गणेशलाई विघ्नहर्ता अर्थात् सबै बाधाहरू हटाउने देवताको रूपमा पूज्ने गरेका छन्। गणेश भगवानलाई विद्या, बुद्धि, समृद्धि र सौभाग्यको प्रतीक समेत मान्ने गरिन्छ। गणेश चतुर्थीमा भगवान गणेशको पूजा, निष्ठा, व्रत, उपासना र तप गर्दा जीवनमा सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास पनि रहिआएको छ। भगवान गणेशलाई गणेश, वक्रतुण्ड, लम्बोदर, विनायक, एकदन्त, गजाधर जस्ता नामले पनि पूज्ने गरिन्छ। गणेश चतुर्थीका अवसरमा काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। भगवान गणेशको पूजा अर्चना गर्न मन्दिरमा उल्लेख्य मात्रामा भक्तजनहरू पुगेका छन्। हिन्दू धर्मअनुसार कुनै पनि कार्य सुरु गर्दा विघ्न बाधा उत्पन्न नहोस् भनेर सबैभन्दा पहिले भगवान श्री गणेशको पूजा आराधना र स्मरण गर्ने प्रचलन रहेको छ।
अहिले हामी काठमाडौँ कमलादी स्थित गणेश स्थानमा छौँ। आज गणेश चतुर्थी अर्थात् श्री गणेश भगवानको जन्मदिन। देशभरका गणेश मन्दिरहरूमा हिन्दू धर्मावलम्बीहरूको विशेष मेला लाग्ने गर्दछ। आज गणेश भगवानको शुद्ध मनले व्रत बसे, पूजा अर्चना गरे घरमा सुख शान्ति, परिवारमा समृद्धि मिल्ने जनविश्वास रहिआएको छ। काठमाडौँ कमलादी स्थित गणेश थानमा पनि विशेष पूजा आराधना गर्नाले भक्तजनहरूको भिड लागेको हो। मङ्गलबार भगवान गणेशको व्रत बस्ने व्रतालुहरूको आज सबैभन्दा शुभ दिन मानेर व्रत प्रारम्भ गर्ने गर्दछन् भने कुनै पनि कार्य गर्दा बाधा उत्पन्न नहोस् भनेर कामको थालनी गर्नु अघि हिन्दू धर्म संस्कारमा भगवान श्री गणेशको आराधना र स्मरण गर्ने प्रचलन रहिआएको छ।
गणेश भगवान भन्नाले हाम्रो मङ्गलबारको दिनमा पूजा गर्ने गणेशजी हुनुहुन्छ। उहाँ आजको दिन चाहिँ विशेष हो। यो पूजा गर्नाले आफू लगायत आफ्ना परिवार या विश्वको शान्तिको लागि आजको दिनमा विशेष पूजा गरिन्छ।
मानिसहरूले आफ्नो जीवनमा आइपर्ने कुनै पनि समस्या, अवरोध वा नकारात्मक तत्त्वहरू हटाउन, नयाँ कार्यको सुरुवात गर्न, भगवानको कृपाद्वारा आशीर्वाद प्राप्त गर्न भगवान गणेशजीको पूजा गर्ने गरेको आउने भक्तजनहरू बताउँछन्।
हाम्रो हिन्दू सनातन धर्मअनुसार हाम्रो गणेश भगवानको पूजा नभइकन कुनै पनि पूजा चाहिँ तपाईँको चाहिँ शुद्ध हुँदैन होइन। त्यस कारणले गर्दाखेरि गणेश भगवानलाई स्थापना नगरिकन, गणेश भगवानलाई नपुजिकन कुनै पनि पूजा सफल हुँदैन। सुख समृद्धि शान्ति, राष्ट्रमा चाहिँ एउटा राम्रो शान्ति मिलोस् होइन, सबको जय राम्रो होस्। गणेश भगवानलाई पुजेपछि देशले राष्ट्रकै सबैको जय हुन्छ।
गणेश चतुर्थी केवल धार्मिक चाड मात्र नभएर सामाजिक, सांस्कृतिक, आध्यात्मिक दृष्टिले पनि अत्यन्तै महत्त्वपूर्ण छ, जसले समुदायलाई एकताबद्ध राख्न, परम्परालाई संरक्षण गर्न र व्यक्तिगत तथा सामाजिक उन्नति माध्यम बन्ने कार्य गर्दछ। भगवान गणेशको कृपाले जीवनको सबै क्षेत्रहरूमा सफलता, समृद्धि र शान्ति प्राप्त होस् भन्ने आशयका साथ हिन्दू धर्मावलम्बीहरूले यो चाड मनाउने गर्दछन्। आज गणेश भगवानको पूजा गर्नाले परिवारमा सुख, शान्ति, धैर्यता एवं नयाँ कामको थालनी गर्दा पनि कुनै पनि बाधा व्यवधान उत्पन्न नहुने जनविश्वास हिन्दू धर्मावलम्बीमा रहेको छ। यसै कारण पनि हिन्दू धर्मावलम्बीहरू आजको दिन गणेशलाई विशेष पूजा अर्चना गर्ने गर्दछन्। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ जसबिन थापा, गणेशस्थान, कमलादी।
ऐतिहासिक तथा धार्मिक नगरी काभ्रेको पनौतीमा गणेश चतुर्थीका दिन पारेर कुमार पूजा गरिएको छ। पनौती बोलबम परिवारको आयोजनामा 308 कुमार पूजिएका छन्। पनौतीमा नेवारी परम्परा अनुसार गणेश चतुर्थीका दिन कुमारलाई पूजा गर्ने प्रचलन रहेको छ। कुमार पूजा गर्दा बच्चाहरू निरोगी र दीर्घायु हुनुका साथै भविष्यमा हुने क्षतिमा कमी र धार्मिक रूपमा विजय प्राप्त हुने जनविश्वास रहिआएको छ।
बोलबम, कन्या पूजा, कुमार पूजा गरेर तिनवटा कार्यक्रम चलाइरहेका छौँ। यसै गरी गणेश चतुर्थीको दिनमा हामी प्रत्येक वर्ष 308 कुमारहरू पूजा गर्छौँ। यो गणेश चतुर्थीको पावन अवसरमा कुमार पूजा गर्दाखेरि कुमारहरूलाई रोग व्याधिहरू केही नलाग्ने भन्ने धारणा छ।
पनौतीमा करिब 8 दशक अघिसम्म कुमार पूजाको प्रचलन रहे पनि केही वर्षदेखि यो संस्कार रोकिएको थियो। यो परम्परा 2071 सालबाट पुनः सुरु गरिएको हो। खोटाङमा रहेको प्रसिद्ध त्रिधार्मिक स्थल हलेसीमा 8.5 करोडको योजना शिलान्यास गरिएको छ। हलेसी बजार परिसरको सडक पर्यटकीय स्थल रक गार्डन जाने सडकको ढलान, हलेसी प्रवेश गेट नजिकै सवारी साधन पार्किङ लगायतका योजनाको पूर्व सहरी विकास मन्त्री सीता गुरुङले शिलान्यास गरेकी हुन्। सो अवसरमा गुरुङले ऐतिहासिक महत्व बोकेको धार्मिक एवं पर्यटकीय स्थल हलेसी सडक विस्तारसँगै थप व्यवस्थित हुने बताएकी छिन्।
महादेवको जुन मन्दिर परिसर छ, यो एउटा पर्यटकीय स्थल हो। यसलाई व्यवस्थित होस् भनेर नगरपालिकाले डिसिजन गरेर यहाँ चाहिँ यस्तै ढुङ्गा बिछाएर यो मन्दिरसम्म ल्याइ पुर्याउने भन्ने कार्यक्रम तयारी गर्नु भएको रहेछ र त्यसको आज शिलान्यास गर्न पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। र यस्तै गरेर अन्य ठाउँमा पनि उहाँहरूले रक गार्डनमा पनि बजेट विनियोजन गरेका छौँ भन्नुभएको छ र थोरै भए पनि जुन हामीले 20 करोडको बजेटको विनियोजन गरेका थियौँ त्यसबाट घटेको भए तापनि जति बजेट आएको छ यसलाई समयमै काम सम्पन्न गरेर अगाडि बढ्नुहुनेछ भन्ने मेरो विश्वास छ।
सडक व्यवस्थित नहुँदा स्थानीय तथा हलेसी महादेवको दर्शन गर्न आउने भक्तजनलाई हिउँदमा धुलो र बर्खामा हिलोले सास्ती हुने गरेको थियो। अब सडक ढलान र पार्किङ बनेसँगै हलेसीको मुहार फेरुनुका साथै हलेसीको समग्र विकासमा ठूलो टेवा पुग्ने विश्वास हलेसी तुवाचुङ नगरपालिकाले लिएको छ।
आज यो हलेसी तुवाचुङ नगरपालिका भित्रको हलेसी महादेवको प्राङ्गणमा छौँ। यहाँ हिलो छैन, यहाँ धुलो छैन, यही प्राङ्गणमा बसेका छौँ हामीहरूले। यो पनि हामीहरूले नै निर्वाचित भएपछि बनाएको हो। यति बनाएर पुगेन हामीहरूलाई। संसारको मान्छेहरू आउनुहुन्छ, सबै ठाउँ गर्न सकिन्न होला, तर धर्मको हिसाबले आउनुहुन्छ। उहाँहरूलाई सहजता सौन्दर्यताको लागि आज हामीहरूले यो कार्यक्रमको शिलान्यास गरेको छौँ।
योजना अन्तर्गत रक गार्डन जाने 200 मिटर सडक ढलान गर्नुका साथै हलेसी प्रवेश गेट नजिकै सवारी साधन पार्किङ स्थल निर्माण हुनेछ। सडक ढलान गरेपछि त्यसमाथि आकर्षक ढुङ्गा बिछ्याइने सघन सहरी तथा भवन निर्माण आयोजना ओखलढुङ्गाले जनाएको छ।
मुख्य रूपमा तीनवटा काम गर्नेछौँ। त्यसमा रक गार्डन जाने बाटो जुन तपाईँलाई थाहा नै छ, त्यसमा हामीले 1.2 किलोमिटर ढलान र नाला निर्माण गर्नेछौँ। त्यसै गरी यो जुन हलेसी मन्दिरको पहुँच मार्ग छ, यो दुईपट्टि रहेको छ। यो पहुँच मार्गमा हामीले सोलिङ, ढलान र त्यसपछि फ्ल्याग स्टोन बिछ्याउनेछौँ।
सडक निर्माणका लागि चन्द्रज्योति कन्स्ट्रक्सनसँग भ्याटसहित 8,39,51,774 रुपैयाँमा आगामी असार मसान्तमा सक्ने गरी ठेक्का सम्झौता गरिएको छ। गुरुङ मन्त्री हुँदा गत आर्थिक वर्षमा उक्त योजनाका लागि बजेट विनियोजन भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। देशलाई भ्रष्टाचार मुक्तको पहिचान दिन कर्मचारीलाई प्रधानमन्त्री ओलीको आग्रह। जनतालाई छिटो छरितो सेवा प्रदान गर्न निर्देशन।
देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने
नेपाल भारत बीचको समस्या सहज रूपमा समाधान गर्न सकिने प्रधानमन्त्री ओलीको भनाई। इपिजीको प्रतिवेदन छिट्टै बुझ्ने विश्वास व्यक्त।
इपिजी निर्माण गर्नेहरू नै छौँ र अगाडि बढ्ला।
नेवारी सभ्यता समाजवादी व्यवस्थासँग मिल्दोजुल्दो भएको दाहालको भनाई। नेवारी संस्कृतिलाई पर्यटन र आर्थिक समृद्धिसँग जोड्नुपर्नेमा जोड।
जनताले देखेको समाजवाद निर्माणको सपना पूरा गर्न।
भगवान गणेशको पूजा आराधना गरी आज गणेश चतुर्थी पर्व मनाइयो। उपत्यकाका चार विनायक लगायत गणेश मन्दिरहरूमा भक्तजनको घुइँचो। काभ्रेको पनौतीमा 308 कुमार पुजियो। कुमार पूजा गर्दा बच्चाहरू निरोगी र दीर्घायु हुने विश्वास।
कुमारहरूलाई रोग व्याधहरू केही नलाग्ने।
र एन्फा महिला लिगमा एपीएफको पहिलो जित, त्रिभुवन आर्मी 2-1 गोल अन्तरले पराजित। अब बाँकी खबर। यस वर्षको इन्द्र जात्रालाई भव्य, सभ्य र शान्तिपूर्ण रूपमा मनाउनका लागि काठमाडौँको लगन लाखेननी स्थित मजेपाट लाखे गुठीले छलफल तथा व्यवस्थापन कार्यक्रम गरेको छ। शनिबार मजेपाट लाखे आजुका गुठियार काठमाडौँ महानगरपालिका वडा नम्बर 20 का जनप्रतिनिधि, जनसेवा महानगर प्रहरीका प्रतिनिधि, इन्द्रजात्रा व्यवस्थापन समिति, हलचोक भैरव गुठीका प्रतिनिधि बीच इन्द्रजात्रालाई भव्य र शान्तिपूर्ण बनाउने विषयमा छलफल भएको हो। उनीहरूले इन्द्रजात्रा र लाखे आजुको महिमाको बारेमा जनचेतना फैलाउँदै जात्रा मनाउन सक्दो पहल गर्ने बताएका छन्। गुठियारहरूले लाखे आजुको आवरण जस्तै कभर देखाएर विभिन्न समूह र व्यक्तिले अनाधिकृत फाइदा लिइरहेको भन्दै त्यस्ता कार्य निरुत्साहित गर्न सबैलाई आग्रह समेत गरेका छन्।
यहाँ कोही कोही आफ्नो स्वार्थको लागि दुःख दिने नियतले र एउटा सांस्कृतिक धरोहर नै बिगार्ने हिसाबमा लागि परेकाहरू छन्। त्यो लागि परेका विरुद्धको लागि पनि हामीले टोलवासीको एउटा साथ र सबै हाम्रो के के गर्नुपर्ने, के गर्नु नहुने, के गर्नुहुने, के गर्नु नहुने सबै क्लियर गर्नको लागि आज हामीले यो बैठक बोलाएको हो।
छलफलमा नेपाल प्रहरीले जात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सुरक्षा सतर्कता बढाउने प्रतिबद्धता जनाएको छ।
सकेसम्म यो हाम्रो जात्रा चाहिँ सभ्यपूर्ण होस् र यसमा चाहिँ कुनै पनि प्रकारका सुरक्षासँग सम्बन्धित समस्याहरू नआओस् भन्नको लागि हामीहरूले सुरक्षा योजना तयार गरेर सुरक्षाकर्मी परिचालित गरिन्छ। यसमा जनसेवा प्रहरी वृत्तको मात्रै नभइकन हाम्रो नेपाल प्रहरीका थुप्रै प्रहरी कर्मचारी मोर देन 1000 हजारभन्दा बढीको सङ्ख्यामा चाहिँ हामीहरूको प्रहरी कर्मचारीहरू यहाँ चाहिँ डिप्लोइड भएको हुन्छ।
यस वर्ष भदौ 21 गते बिहान 10:47 साइतमा हनुमान ढोकाबाट वन यात्रा सुरु भएसँगै औपचारिक रूपमा सुरु भएको हो। भदौ 26 गते बुधबार बिहान 10:32 साइतमा लिङ्गो नगर प्रवेश गराइन्छ। भदौ 30 गते आइतबार बिहान 8:26 शुभ साइतमा इन्द्रध्वज उत्थान हुनेछ। असोज 1 गते मंगलबार कुमारी रथ यात्रा सुरु हुन्छ। यस दिन राष्ट्र प्रमुख सहित विशिष्ट पदाधिकारीहरूले गद्दी बैठकबाट कुमारीको दर्शन गर्ने चलन छ। असोज 5 गते राति 10:31 साइतमा इन्द्रध्वज ढालेपछि यस वर्षको इन्द्रजात्रा समापन हुनेछ। झापाको अर्जुनधारा 1 साधुटार स्थित शङ्कराचार्य पीठमा सर्वकल्याण अभिषेकात्मक अतिरुद्र महायज्ञको आयोजना गरिने भएको छ। शुक्रबार शङ्कराचार्य पीठ व्यवस्थापन समितिद्वारा आयोजित पत्रकार भेटघाटमा माघ 1 गतेदेखि 11 गतेसम्म महायाग एवं गरुड महापुराण पाठ प्रवचनको आयोजना गरिएको जानकारी दिएको हो। भगवान शिवको पूजा आराधना अभिषेकले सबै दुःख कष्ट हुने, सुख प्राप्ति हुने र अन्त्यमा मुक्ति प्राप्त हुने विश्वासका साथ कोशी प्रदेशमै पहिलो पटक महायज्ञ आयोजना गर्न लागि हो। महायज्ञको माध्यमबाट सबैको कल्याण हुने समितिले जनाएको छ।
यो यज्ञ 151 जना पण्डितजीहरू वर्ण गरेर गरिन्छ र यसलाई भनिन्छ अतिरुद्राभिषेकात्मक महायाग अथवा अतिरुद्र महायाग भन्ने शब्दले पनि सम्बोधन गरिन्छ। यो महायाग 25 वर्ष अघिदेखि पिताजीले एकपटक अतिरुद्राभिषेक यहाँ गर्न पाए हुन्थ्यो भनेर भनिरहनुहुन्थ्यो। हामी त्यही मन्त्र जपिरहन्थ्यौँ। भगवत कृपाले यो वर्ष भगवानको प्रेरणा हो, यो हाम्रो कुनै पहुँच होइन यो यज्ञ गर्नका लागि। कुरो बुझिसक्नु भएको छ
151 जना पण्डित सहभागी हुने महायज्ञ सम्पन्न गर्न अनुमानित 2 करोड रुपैयाँ खर्च लाग्ने बताइएको छ।
भन्ने छ।
दाताहरूको दान र सहयोगबाट स्रोत जुटाउने लक्ष्य लिएको समितिले महायज्ञबाट बचत भएको रकमले शङ्कराचार्य पीठ अन्तर्गत रहेको शङ्कराचार्य वेद वेदाङ्ग संस्कृत पाठशाला गुरुकुलको संरक्षण गर्ने उद्देश्यले सञ्चालित 11 करोड अक्षय कोष स्थापना गर्ने महाअभियानलाई सहयोग पुग्ने बताइएको छ।
हामी आज
21औं निजामती कर्मचारी दिवस सर्लाहीमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा कृषि ज्ञान केन्द्र मलङ्गवा तथा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सर्लाहीको संयुक्त आयोजनामा भएको कार्यक्रममा उत्कृष्ट कर्मचारी एकजना र अवकाश प्राप्त गरेका दुईजना कर्मचारीलाई सम्मानित गरिएको छ। राम्रो काम गरे बापत सम्मानित हुनेमा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मङ्गलवाका कर्मचारी श्यामसुन्दर राय रहेका छन्। त्यस्तै अवकाश प्राप्त कर्मचारीमा कृषि ज्ञान केन्द्र मङ्गलवाका कर्मचारी द्वय गणेश प्रसाद सिंह तथा सहचालक सत्यनारायण यादव रहेका छन्। उनीहरूलाई कृषि ज्ञान केन्द्र मलङ्गवाका कृषि प्रचार अधिकृत देवानन्द राय यादव र भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सर्लाहीका प्रमुख उपेन्द्र कुमार सिंहले कदर पत्रसहित सम्मान गरेका हुन्। यो खबर हाम्रा सहकर्मी बख्तियार अलीले पठाएका हुन्। 21औं निजामती सेवा दिवस 2081 विभिन्न कार्यक्रम गरी पर्सामा पनि मनाइएको छ। दिवसको अवसरमा वीरगञ्जमा रहेको जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमा विभिन्न जात जातिका बिरुवा रोपिएको छ।
जिल्ला प्रशासन कार्यालय पर्साको आयोजना तथा ग्रीन सिटी सामुदायिक सेवा केन्द्र तथा ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्र आदर्शनगर 10 वीरगञ्जको सहयोगमा जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमा वृक्षारोपण गरिएको हो। वृक्षारोपण कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी उत्तम कुमार घिमिरे, वीरगञ्ज भन्सार प्रशासक प्रमुख दीपक लामिछाने, वीरगञ्ज कारागारका विनय कुमार श्रीवास्तव लगायतले सहभागिता जनाएका थिए। यो खबर हाम्रा सहकर्मी नितेश कर्णले पठाएका हुन्। गुल्मी कारागारमा कैदी बन्दीहरूका लागि पुस्तकालय स्थापना गरिएको छ। 21औं निजामती सेवा दिवसको अवसरमा कैदी बन्दीहरूका लागि 50,000 मूल्य बराबरको 300 वटा भन्दा बढी पुस्तक खरिद गरी हस्तान्तरण गरिएको हो। पुस्तकालय स्थापनासँगै विभिन्न कसुरमा थुनुवामा रहेका कैदी बन्दीहरूले आफूले रोजेका विभिन्न प्रकारका पुस्तकहरू अध्ययन गर्न पाउने भएका छन्। कैदी बन्दीहरूको माग अनुसार नै पहिलो पटक कारागारभित्र पुस्तकालय स्थापना गरिएको हो। जिल्ला प्रशासन कार्यालय गुल्मीको संयोजनमा नेपाल निजामती कर्मचारी युनियन, कर्मचारी मिलन केन्द्र र विभिन्न व्यावसायिक सङ्घ संस्थाहरूको सहयोगमा पुस्तकहरू खरिद गरिएको हो। पुस्तकालयमा आयोगबाट आएका प्रतिवेदन तथा विभिन्न ऐन कानुनहरू, कथा, उपन्यास, निबन्ध, नियात्रा, जीवन परिवर्तनका असल अभ्यास, योग साधना, जीवनी तथा आत्मकथा लगायतका पुस्तकहरू रहेका छन्। पुस्तकहरूको अध्ययनसँगै कैदीबन्दीहरूको सोचाइसँगै जीवन परिवर्तन गर्न थप सहज हुने विश्वास लिइएको छ। आफ्ना माग बमोजिम पुस्तकहरू खरिद गरेर पुस्तकालय स्थापना गरेसँगै कारागारका कैदी बन्दीहरू पनि खुसी भएका छन्। 25 जनाको क्षमता रहेको गुल्मी कारागारमा हाल 101 पुरुष र 7 महिला गरी 108 कैदी बन्दी रहेका छन्। चेपाङ समुदायको महान चाड छोनाम न्वाघी आज धुमधामका साथ मनाइएको छ। चेपाङहरूको बाक्लो बसोबास रहेको चितवनमा कालिका, राप्ती नगरपालिका र इच्छाकामना गाउँपालिकाका बस्तीहरूमा पर्व धुमधामका साथ मनाइएको हो। चेपाङ बालबालिकालाई आवश्यक शिक्षा दिइरहेको गामबेसी चेपाङ संरक्षण केन्द्र रत्ननगरले पनि छोनाम न्वाघी मनाएको छ। गाउँबाट आएका चेपाङका गुरु पाण्डेहरूले अन्नपातमा पूजापाठ गरेपछि खाना खुवाइएको थियो। सो अवसरमा गुरु पाण्डे अमृतलाल चेपाङले पर्व लोप हुने जोखिम रहेकाले संरक्षणमा ध्यान दिनुपर्ने बताएका छन्। चेपाङ संरक्षण केन्द्रले चेपाङ समुदायका युवा पुस्ताहरूमा आफ्नो चाडपर्व संस्कृति बिर्सँदै गएकाले केन्द्रमा आश्रित बालबालिकाहरूलाई पर्वको जगेर्ना गर्न धुमधामका साथ पाण्डे बोलाएर पर्व मनाइएको जनाएको छ। केन्द्रले विगतदेखि नै यसरी नै केन्द्रमा न्वाघी मनाउने गरेको छ। केन्द्रमा हाल 150 जना चेपाङ बालबालिकाहरू आवासीय रूपमा अध्ययन गरिरहेका छन्। पर्वमा साउन महिनामा बाहिरिएको भगवान भदौ महिनामा आउने विश्वासका साथ नयाँ अन्नबालीको पूजापाठ गरी भोजन गर्ने परम्परा रहेको छ। न्वाघीको दिन घैया, धानको चामल, पिँडालु, निबुवा आदि फलफुलले भूमिलाई पूजा गरी पितृलाई खुवाउने गरिन्छ। चेपाङ समुदायमा नयाँ अन्न र फलफुल पितृलाई नचढाई खाएमा देउता रिसाउँछन् भन्ने धार्मिक मान्यता छ। यसका लागि चेपाङ झाँक्रीहरूले एक पाखे ढ्याङ्ग्रो ठोक्दै कुखुराको बलि चढाउने गर्दछन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले प्रधानमन्त्री केपी ओलीले समाजवादको भाष्य बिगारेको आरोप लगाएका छन्। आज हरिरोकाद्वारा लिखित वैकल्पिक अर्थतन्त्र पुस्तक विमोचन कार्यक्रममा बोल्दै महासचिव भूषालले प्रधानमन्त्री ओलीले चुच्चे रेल र टावरहरूसँग जोडेर समाजवादको भाष्य बिगारेको आरोप लगाएका हुन्। उनले पछिल्लो 2 वर्ष यता पपुलिजम हाबी भएको समेत बताएका छन्।
कार्यक्रम वास्तवमा बेला पब्लिकेसनले पाँचजना वक्ताहरूलाई कसरी झेल्ने होला भनेर तपाईँलाई लागिरहेछ भने अब चारजनालाई मात्र पढेर हुर्केका हौँ, तर पहिलो किताब लेख्नु भएको रहेछ भनेपछि सङ्गठित रूप दाइले सङ्गठित रूपमा लेख्नुभएको हो। यद्यपि यसमा वैकल्पिक अर्थतन्त्रको एउटा
महासचिव भूषालले 40-50 करोड भन्दा ठूला भ्रष्टाचारको मुद्दामा राष्ट्रिय सहमति हुने गरेको जिकिर समेत गरे।
त्यो बहस तबसम्म रहिरहनेछ जबसम्म यो होमोसेपियन के छ त्यो मानव जाति जबसम्म रहन्छ त्यसको कुनै पनि प्रगति कसरी हुन्छ भन्ने विचारधाराहरू एउटा सानो कुरा सम्झाउन चाहन्छु।
कंग्रेस, एमाले, माओवादी सहित आफ्नै पार्टी पनि त्यसमा सहभागी हुने उनको भनाइ छ। महासचिव भूषालले सरकारले दृढ संकल्प लिन सकेमा र सोही अनुसारको काम गर्न सकेमा 5 वर्षमा कृषि उपजमा आत्मनिर्भर हुन सकिने बताए।
जतिखेर रोनाल्ड रेजनेभ उहाँ पछि गोर्बाचेभ थिए, यो गोर्बाचेभ र समाजवाद टाउन हल मिटिङहरूमा उहाँ।
त्यस्तै 12 वर्षमा गरिबी र बेरोजगारीलाई हटाउन सकिने जिकिर समेत गरेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबर। पर्यटकको सहजताका लागि उपल्लो मुस्ताङका पदमार्गहरूमा साइन पोस्टिङ र पर्यटकीय स्थलमा सूचना पार्टी तथा होर्डिङ बोर्ड राखिएको छ। लोमान्थाङ स्थित अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकपाप इलाका संरक्षण कार्यालयले पदमार्ग पहिचान गर्न सहयोग पुग्ने साइन पोस्टिङ, पर्यटकीय धार्मिक ऐतिहासिक स्थलको महत्त्वका विषयमा जानकारीमूलक सूचना पार्टी तथा वन्यजन्तुको संरक्षणबारे सन्देशमूलक होर्डिङ बोर्ड राखेको हो।
यो हो मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोम बजार। जोमसोमबाट 10 किलोमिटर उत्तर कालीगण्डकी किनारमै रहेको सुन्दर धार्मिक तथा
बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको छुसाङ, लोघेकर, दामोदर कुण्ड र लोमान्थाङ गाउँपालिकाको 48 स्थानमा साइन पोस्टिङ, सूचना पार्टी र होर्डिङ बोर्ड राखिएको छ। स्थानीय स्तरमा पाइने दुर्लभ वन्यजन्तुको संरक्षण, मानव र वन्यजन्तुको द्वन्द्व न्यूनीकरण गराउन सावधानी अपनाउन सन्देश प्रवाह गराउने र पर्यटकलाई जानकारी गराउने उद्देश्यले हिमचिथुवा, रातो भालु, तिब्बती अर्गेली लगायत जनावरका बारेमा होर्डिङ बोर्ड राखिएको हो। सन् 2023मा 3484 जना विदेशी पर्यटकले उपल्लो मुस्ताङ भ्रमण गरेका थिए। अबको पालो एभिन्युज एट बिजनेस। डेढ दशक अगाडि सुरु भएको राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलरिया सिँचाइ आयोजनाको म्याद सकिन 10 महिना बाँकी छ। नेपाल सरकार र विश्व बैंकको साझेदारीमा आर्थिक वर्ष 2066-67 सालदेखि सुरु भएको आयोजनाले कैलालीको दक्षिण पूर्वी क्षेत्रका किसानको परम्परागत सिँचाइ प्रणालीलाई विस्थापित गर्दै आधुनिक र बाह्रै महिना सिँचाइको पहुँचमा पुर्याउने उद्देश्य राखेको थियो। त्यसै अनुसार किसानले अहिले आयोजनाबाट प्रत्यक्ष लाभ लिइरहेका पनि छन्। कुल 14,300 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको आयोजना विश्व ब्याङ्कसँगको सम्झौता अनुसार चालु आर्थिक वर्षको असारमा सम्पन्न हुँदैछ। म्याद सकिन 10 महिना मात्रै रहँदा आयोजनाको प्रगति भने 74%मा सीमित छ। 27 अर्ब 70 करोडको खरिद गुरु योजना स्वीकृत भएको आयोजनाले गत आर्थिक वर्षसम्म करिब 20 अर्ब बजेट खर्च गरेको छ। रानी जमरा र कुलरिया गरी 3 भागमा विभाजन भएको आयोजनाले एउटा शाखाका लागि करिब 50 करोड खर्च गरेको छ। आयोजनाले लम्की स्टेसनसम्मको काम सम्पन्न गरेपछि शाखा कुलो निर्माणका लागि नेपाल सरकारले आफ्नै स्रोतबाट बजेट विनियोजन भएसँगै सिँचाइको पहुँच 14,300 हेक्टरबाट 20,300 हेक्टर क्षेत्रफल पुगेको आयोजनाले जनाएको छ। अबको पालो कृषि खबर। तापक्रम वृद्धि र मौसम परिवर्तनका कारण मुस्ताङको प्रमुख कृषि बाली स्याउ पाक्ने समय अघि सरेको छ। यसपालि हिउँदमा लामो समयसम्म चिसो नरहेको र तापक्रम छिटो बढेकाले स्याउ छिटो पाकेको कृषि प्राविधिक तथा कृषकहरूले बताएका छन्। केही वर्ष पहिले असोज लागेपछि स्याउमा गुलियो पस्ने गर्दथ्यो। विगतका वर्षमा भन्दा यस वर्ष धेरै गर्मी भएकाले स्याउ 15-20 दिन अघि नै पाक्न थालेको कृषकहरूले बताएका छन्।
त्यसपालि चाहिँ नि स्याउ त्यो भदौको 20-25तिर पनि त्यति राम्रो हुने थिएन, त्यति रस आउने थिएन। अहिले असोजमा टिप्ने हो खास त। अहिले चाहिँ यो साल चाहिँ नि धेरै गर्मी चढेर स्याउ पनि गुलियो भइसकेको छ। अहिले तिजीमा लाने भएर चाहिँ नि आधार छ व्यापार गर्नु पनि त्यही त हो नि। तिजीमा अलि राम्रो मुनाफा हुने भयो, नाफा हुने भयो। दसैँ तिहार सकेपछि त यहाँ स्याउको कामै हुँदैन। त्योसम्म बिक्नु सक्यो भने सक्यो, सकेन भने स्याउ बिक्दैन त्यतिकै। यस्तो।
उपकरणको सहायताले स्याउको गुलियोपना नापिन्छ। गुलियोपनाको मात्रा 12% भएपछि स्याउ टिप्न योग्य हुन्छ। दानाभित्रको गेडा कालो भयो भने पनि स्याउ पाकेको मानिन्छ। उच्च घनत्वको गाला प्रजातिका स्याउ भदौ 10 गते र रिङ रोड जातको स्याउ भदौ 15 गतेदेखि नै टिप्न थालिएको छ।
रेड चिली डिलिसियस।
स्थानीय रोयल रेड, गोल्डेन, डेलिसियस र फुजी जातको स्याउ असोज 1 गतेदेखि टिप्ने समय तालिका बनाइएको छ। यस वर्ष अनुकूल मौसम, बगैँचा व्यवस्थापन, रोग किराको समस्या कम देखिएकाले गत वर्षको तुलनामा 25 देखि 30% स्याउ उत्पादन बढ्ने अनुमान कृषि ज्ञान केन्द्र मुस्ताङले गरेको छ।
ठिक छ ल, हुन्छ हुन्छ। हो,
मुस्ताङको 1475 हेक्टर क्षेत्रफलमा स्याउ खेती भएकोमा 580 हेक्टर क्षेत्रफलमा लगाइएको स्याउ बोटले उत्पादन दिने गरेको छ।
त्यो तपाईँ जतासुकै आउँछ हेर्नु जायो भने।
कैलालीमा नगदे बालीका रूपमा खेती हुँदै आएको उखुबारीको क्षेत्र विस्तार हुन सकेको छैन। उखु खेतीमा संलग्न किसानलाई बिउ, मल लगायत अत्यावश्यक सामग्रीमा अनुदानका कार्यक्रम नहुँदा उखु खेती विस्तार हुन नसकेको हो। उत्पादित उखुको बजार अभाव भएकाले किसानको आकर्षण घट्दै गएको कृषि ज्ञान केन्द्र कैलालीले जनाएको छ। प्रदेश सरकारले जिल्लामा उखु खेतीमा संलग्न किसानलाई हालसम्म कुनै अनुदानका कार्यक्रम उपलब्ध नगराएको किसानको गुनासो छ। विगतमा उखु खेती गर्दै आएका किसान अहिले अन्य खेतीतर्फ लागेका छन्। ज्ञान केन्द्रका अनुसार जिल्लामा 25 वर्षअघि 700 हेक्टर क्षेत्रफलमा विस्तार भएको उखु खेतीको क्षेत्रफल घटेर अहिले 225 हेक्टरमा पुगेको छ। उखु खेती गर्ने किसानलाई कृषि औजार, उपकरण, बिउ लगायत अन्य अनुदानका कार्यक्रम उपलब्ध गराउन सके किसानको आकर्षण बढ्ने ज्ञान केन्द्रको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। देशलाई भ्रष्टाचार मुक्त राष्ट्रको पहिचान दिन कर्मचारीलाई प्रधानमन्त्री ओलीको आग्रह। जनतालाई छिटो छरितो सेवा प्रदान गर्न निर्देशन।
देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने
नेपाल भारत बीचको समस्या सहज रूपमा समाधान गर्न सकिने प्रधानमन्त्री ओलीको भनाई। इपिजीको प्रतिवेदन छिट्टै बुझ्न विश्वास व्यक्त।
इपिजी निर्माण गर्नेहरू नै छौँ र अगाडि बढ्ला।
नेवारी सभ्यता समाजवादी व्यवस्थासँग मिल्दोजुल्दो भएको दाहालको भनाई। नेवारी संस्कृतिलाई पर्यटन र आर्थिक समृद्धिसँग जोड्नु पर्नेमा जोड।
जनताले देखेको समाजवाद निर्माणको सपना पूरा गर्न।
भगवान गणेशको पूजा आराधना गरी आज गणेश चतुर्थी पर्व मनाइयो। उपत्यकाका चार विनायक लगायत गणेश मन्दिरहरूमा भक्तजनको घुइँचो। काभ्रेको पनौतीमा 308 कुमार पुजियो। कुमार पूजा गर्दा बच्चाहरू निरोगी र दीर्घायु हुने विश्वास।
कुमारहरूलाई रोग व्याधहरू केही नलाग्ने।
र एन्फा महिला लिगमा एपीएफको पहिलो जित, त्रिभुवन आर्मी 2-1 गोल अन्तरले पराजय। अबको पालो एभिन्युज एट स्पोर्ट्स। विभागीय टोली एपीएफले एन्फा महिला लिगमा पहिलो जित निकालेको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा शनिबार भएको खेलमा एपीएफले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। एपीएफका लागि पहिलो हाफको इन्जुरी समयमा सावित्रा राणा मगर र 67औं मिनेटमा गीता राणा मगरले पेनाल्टी मार्फत गोल गरिन्। आर्मीका लागि 56औं मिनेटमा विमला चौधरीले एक गोल गरिन्। जितसँगै एपीएफले 12 खेलबाट 4 अङ्क जोडेको छ। यसअघि एपीएफ पुलिससँग गोलरहित बराबरीमा रोकिएको थियो। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले हिंसाको महिमा मण्डन नगर्न माओवादी केन्द्रलाई चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई हिंसाको महिमा मण्डन गर्न छोडेर देश विकासमा लाग्न आग्रह गरे। उनले माओवादी युद्ध महान थियो भने किन छाडेर शान्ति प्रक्रियामा आएको भन्दै प्रश्न समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रासोपा 4 महिना सरकारमा बस्दा गरेका कामहरू देखेर राजनीतिक पेसा बनाएकाहरू तर्सिएको बताएका छन्। शनिबार आयोजित एक कार्यक्रममा उनले समय र परिस्थितिले जस्तो ठाउँमा पुर्याए पनि विचलित नभएको पनि बताए। उनले जनतालाई केही दिन्छु भनेर आएको पार्टीले भ्रष्टाचार गर्न नसक्ने दावी समेत गरे। रसुवाको पासाङ लामो मार्ग अन्तर्गत ग्राङ र ठाडे बीच मूल खर्कमा सडक अवरुद्ध हुँदा यात्रुवाहक बससहित सबै सवारी साधन रोकिएका छन्।
प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालका अनुसार गैरातीको वर्षाका कारण माथिबाट खसेको ढुङ्गा सडक सतहमा अड्किएकाले पूर्ण रूपमा सवारी साधन रोकिएका हुन्। अत्याधिक वर्षापछि आएको पहिरोसँगैको ढुङ्गाले सडक अवरुद्ध बनेको उनले बताए। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढाइ सुरु हुने भएको छ। चिकित्सा शिक्षा आयोगले एमबीबीएस पढाइ सञ्चालनका लागि आवश्यक तयारी पूरा गरेको प्रतिष्ठानलाई पहिलो वर्ष 50 सिट सुनिश्चित गरेको हो। 50 सिटमा 75% छात्रवृत्तिमा नाम निकाल्ने विद्यार्थीहरूले एमबीबीएस पढ्न पाउनेछन्। कलिङ साहित्य महोत्सवको तेस्रो संस्करण शनिबारदेखि सुरु भएको छ। ललितपुरको होटल हिमालयमा 2 दिनसम्म चल्ने महोत्सवको उद्घाटन भारतीय राजदूतावासका deputy chief of mission Prashant Srivastava र प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई, लेखक भुवन ढुङ्गाना लगायतले गरे। महोत्सव संस्थापक रश्मि रञ्जन परिदाले यो महोत्सव नेपाल र भारतबीचको सांस्कृतिक आदान प्रदान गर्ने साझा थलो भएको बताए। सशस्त्र प्रहरी बल नेपालले पोलाइन्ड नामक लागु पदार्थ सहित एक युवकलाई नियन्त्रणमा लिएको छ। शुक्रबार बेलुका काठमाडौँ महानगरपालिका 32 कोटेश्वर स्थित झोलुङ्गे पुल नजिकबाट कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 का 22 वर्षीय युवकलाई नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरी बलको इन्टेलिजेन्स ब्युरोले सूचनाको आधारमा 5 किलो लागु औषधसहित उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीले उनको नाम भने खुलाएको छैन। पश्चिम चितवनको भरतपुर महानगरपालिका 27 धरमपुर जमुना घाटबाट राप्ती नदीमा माछा मार्न गएका दुई युवा बेपत्ता भएका छन्। इलाका प्रहरी कार्यालय पर्सा ढापका सही प्रमोद यादवले दिएको जानकारी अनुसार नदीमा बेपत्ता हुनेमा भरतपुर 25 का 43 वर्षीय सञ्जीव चौधरी र भरतपुर 27 का 45 वर्षीय सुखबहादुर परियार रहेका छन्। शुक्रबार दिउँसो 2 बजेदेखि बेपत्ता भएका युवाहरूको खोजी जारी छ। बेलायत र अमेरिकाका गुप्तचर प्रमुखले विश्व व्यवस्थामाथि खतरा बढेको चेतावनी दिएका छन्। अमेरिकी गुप्तचर निकाय CIA का निर्देशक बिल बर्न्स र बेलायतको MI6 का प्रमुख रिचार्ड मोरले विश्व व्यवस्था शीत युद्धपछि विश्वले नदेखेको खतरामा रहेको चेतावनी दिएका हुन्। उनीहरूले मुख्यतया रुस, चीन र मध्यपूर्वबाट अभूतपूर्व खतराहरूको सामना गरिरहेको बताउँदै आफूहरूको साझेदारी महत्त्वपूर्ण हुने बताएका हुन्। वेस्ट ब्याङ्कमा इजरायली बस्तीको विरोधमा प्रदर्शन गर्ने क्रममा टर्की र अमेरिकाको दोहोरो नागरिकता भएकी महिलाको गोलीहानी गरिएको हत्याको परिवारले स्वतन्त्र छानबिन गर्न माग गरेको छ। परिवारले इजरायली सेनाले टाउकोमा गोलीहानी हत्या गरेको आरोप लगाउँदै घटनाको स्वतन्त्र छानबिनको माग गरेको हो। वेस्ट ब्याङ्कको बैटामा शुक्रबार भएको प्रदर्शनमा भाग लिने क्रममा 26 वर्षीय आइसेनुर एमजे आइगीको टाउकोमा गोली लागेर मृत्यु भएको थियो। अबको पालो एभिन्युज एट मौसम। आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जनसहित हल्का वर्षा भयो। आज राति कोशी, मधेस, सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।